तपाईहरुले अहिले इजरायलको कृषि प्रविधि हेरिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, निकै विकसित रूपमा यो बनाइएको छ। यो चाहिँ येल्लो पेपर हो, क्याप्सिकम, सिम्लामिर्च भन्छ नेपालीमा। यहाँ विभिन्न थरीका देख्न सक्नुहुन्छ तपाईले। एउटै बोटमा यो कलर हेर्न सक्नुहुन्छ, हल्का कालो टाइपको छ अनि यो चाहिँ पहेँलो टाइपको छ। यहाँ सबै हामी नेपाली विद्यार्थीहरू अहिले यहाँ अवलोकन गर्दैछौँ। यो एउटा फुल हो, यहाँ फुलको रिसर्च हुँदैछ एउटा। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईले, निकै राम्रो तरिकाले लगाइएको छ यहाँ फुल। यो रिसर्चका लागि लगाइएको हो। र तपाईहरूलाई म एउटा यहाँ टमाटर देखाउन गइरहेको छु। यो टमाटर हेर्नुहोस्, यी टमाटरहरू एउटै बुटमा अनेक थरीका पनि छन्। हेर्न सक्नुहुन्छ तपाईले। तपाईले यहाँ देख्न सक्नुहुनेछ। यो टमाटर हेर्नुहोस्, यो टमाटरको दृश्य हो यो। यो पहेँलो टमाटर अनि रातो टमाटर एउटै बुटमा रहेको छ। यहाँ अहिले थुप्रो साथीहरू हुनुहुन्छ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ भान्टा हो। यो अनेक थरीका छन्। एउटा लामो टाइपको भान्टा छ। अनि यहाँ यो भान्टाको एउटा विशेष खालको भान्टा पनि छ यहाँ। यो हेर्दा सामान्यदेखि पनि यो एक प्रकारको विशेष छ। अनि यहाँ सेता भान्टाहरू पनि एउटै बुट्टामा फलाइएको छ, सेता भान्टा। अनि यो पनि भान्टा हो। यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले। एउटा विशेषता के छ भने आकारमा निकै ठुला छन् अनि एउटै बुटमा पनि यो सेतो भान्टा र यो देख्न सक्नुहुन्छ, यो भान्टा र यो भान्टा एउटै बुटमा छ, एउटै बुटमा फलाउनु। अनि यहाँ यसरी एउटैमा दुईटा फलेका छन्। एकदम विशेष खालको छ। तपाईहरूलाई म सानो भिडियो देखाइरहेको छु। यहाँ नेपाली विद्यार्थीहरूले अवलोकन गर्दै हुनुहुन्छ सम्पूर्ण विद्यार्थीहरूले। यो एउटा हेर्दाखेरि यो झार जस्तो देखिए पनि यो एक प्रकारको विशेष खालको फुल हो र यसको विशेष महत्त्व पनि छ। तपाईँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँलाई फुल देखाउँछु म। यो एउटा विशेष खालको फुल हो। यहाँ साथीहरूले फोटा खिच्ने काम गरिराख्नु भएको छ टमाटरमा। अनौठो तरिकाले यहाँ फलाइएको छ टमाटर। यो प्रविधि, यो सिस्टम निकै अचम्मको छ।
ए छुने होइन है,
छुने।
कहाँ हो त नि, कहाँ खिच्ने त नि?
भित्रै जानु पर्दैन, यति टमाटर पनि यस्तो देखियोस्, भान्डा पनि देखियोस्।
कत्रो कत्रो यार, लरक्क परेको होइन।
यहाँ फुल पनि यहाँ सँगै छ। यो निकै आकर्षक तरिकाले लगाइएको छ यहाँ। यो रिसर्चका लागि लगाइएको फुल हो। हस् त, धन्यवाद।